राम्ररी बस्नु ल, राम्ररी बस्नु ल।
नराम्ररी पो बस्दो रहेछ।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। हाइलाइट हेरेर तपाईँले थाहा पाइसक्नुभएको छ होला लेकाली मैच्याङको फुल बिहाको भिडियो। अरू मैले भिडियो हालेको थिएँ क्लिपहरू, यो चाहिँ फुल भिडियो हेर्न सक्नुहुन्छ लेकाली मैच्याङको कसरी उहाँले बिहा गर्नुभएको छ र कतिको इन्जोय साथ उहाँले बिहा गर्नुभएको छ। फुल भिडियो हेरेर तपाईँले इन्जोय पाउनुहुनेछ भन्दै हजुरहरू मेरो नयाँ युट्युब फ्यामिलीहरू जोडिरहनु छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र मेरो कन्टेन्ट अझै मनपर्छ, नयाँ साथी फेरि जोडिएर मलाई साथ दिनुहोस् भन्दै लेकाली मैच्याङको भिडियो हेर्नुहोस्। पहिलेको भिडियो जस्तै यसलाई पनि माया गर्नुहोस्। यो चाहिँ फुल भिडियो छ है गाइस, हेर्नुहोस् कस्तो छ।
साडीमा कस्तो देखाएको छ
को मान्छे हो यो? को मान्छे आयो यस्तो झलमल्ल परेर? चिन्नुभयो त गाइज?
अब। सो ओके अलराइट गाइस, अहिले चाहिँ मैले साडी लगाइसकेको छ अनि मेकअप पनि भइसकेको छ। जिन्दगीमा फर्स्ट टाइम यति हेप्पी के भन्छ हैन, मेकअप गर्दैछु अनि गरिसकेको छ।
यति हो कि मेकअप गरेको?
सो अब चिन्नै गाह्रो आइहाले।
अब दुई गुणा गोरो छ त हामीभन्दा, तर राम्रै छ मान्छे। राम्रो नराम्रो भएको तपाईँहरूले मन पराउँथ्यो त माया गर्नु हुँदैन थियो नि त। मान्छे पनि राम्रो हुनुहुन्छ।
हजुर, अनि यो ड्रेस चाहिँ मैले किन लगाएको भन्दाखेरि धेरैजनाको चाहिँ रिक्वेस्ट थियो नि त होइन, मैच्याङले चाहिँ के भन्छ अरे साडी नै लाउनुपर्छ, साडी नै लाउनुपर्छ भनेर।
साडी
अनि मेरो फुपूहरू त झन् यति गाली गरिरहेको थियो, साडी लाएन भन्दा बिहामै आउँदैन भन्दै थियो। सो साडी चाहिँ फेरि अब मैले इङ्गेजमेन्टको लागि मात्र हो, खासमा स्वयम्वरमा मात्र साडी लाउँछ, त्यसपछि चाहिँ कल्चर ड्रेस आउँछ। अन्त सो कस्तो देखेको छ सो कमेन्ट गर्नु होला। साथै अहिलेसम्म पनि घरमा जानु लाग्यो होइन, अब जन्ती पनि आउने टाइम भइसकेको छ। म चाहिँ यता बजारमा छ, हतार हतारले जाँदैछ, डट बाइकमा बस्न सक्ने हो कि होइन, अब सकेन भने चाहिँ के अरे ट्याक्सी रिजर्भ गर्ने जाने। कस्तो देखेको छ भनिदिनु, कस्तो देखाएको छ भनिदिनु। आमा कति गोरी हुँदो रहेछ है मान्छे मेकअपले।
कमेन्ट
अन्त आइहाले यताबाट देखेको थियो त।
मेकअपमा होइन, मान्छे पनि राम्रो हुनु पऱ्यो नि त मेकअपलाई सुहाउन।
Hello guys, oh my God, मलाई त कसम यो मैच्याङ होइन जस्तो फिल भइरहेछ कि, मैच्याङ भन्ने केटी चाहिँ अर्कै अनि म चाहिँ अर्कै जस्तो फिल भइरहेछ। अनि यति राम्री जस्तो लागिरहेछ, I don't know कस्तो देखेको छ। Okay let's go.
Hello guys, हामी चाहिँ अब घर फर्केको है। धेरै चिसो मुजी लिएर हिँड्दैछ हामी।
पुगेर भेटौँला। हेलो, मेरो बिहामा आऊ है,
सानो
बिहामा नआउने खै त स्कुल किन गएको? एकदम ह्याप्पी छ, तपाईँहरू ह्याप्पी छ? Are you happy guys? अलिकति मेकअप चाहिँ बिग्रियो, किन भन्दाखेरि त्यो बाइकमा आएको नि त छारो छारो गयो। अनि म चाहिँ घरमाथि छ, अब घरमा जानु लाग्यो। त्यहाँ पुगेपछि ए गर्नु त मिल्दैन होइन। नेपालमा चाहिँ के भन्छ अरे, कमाइ त होला कोही देखेकै छैन कि मैले अहिलेसम्म, आफ्नै भेमा भ्लग गर्ने होइन। आइहालेँ। अब मलाई यो साडीमा हिँडिराख्दाखेरि चाहिँ मलाई चाहिँ म मैच्याङ होइन जस्तो लागिरहेछ कि, त्यस्तो पनि देखेको छैन नि त। ओके सो अलराइट गाइस, कस्तो देखेको छ कमेन्ट गर्नु। अनि जनता आउँदैछ अरे, अब हेरौँ त्यहाँ गएर कुरौँ, यसो सिनहरू हेर्नु होला। ल त्यही है। आमा बिजोग रमाइलो, यो चप्पलले हिँड्नै गाह्रो हुँदो रहेछ यार। आमा आयो आयो, ल बाइक आइसक्यो। कपालै बिग्रियो नि बाइकमा आएर यार। कस्तो
लक्ष्य
मान्छेले के भन्छ होला है मलाई।
अझै अगाडि आइपुग्यो।
हेलो आसु।
Hello guys.
Okay so alright guys, अहिले
बेहुली भित्रिँदैछ भने यत्तिकै।
ओके सो अलराइट गाइस, अहिले चाहिँ जन्ती आइसकेको छ अनि अब हामी निस्किन लाग्यो, दाइले बोक्छ। सो त्यसपछि चाहिँ म बोल्न सक्दिनँ है, यति मात्र हो लास्ट मेरो बोली वचन भनेको। अब बोल्ने कुरा हुँदैन नि त बेहुली मान्छे भएर है, मान्छेले के नाटक हो यो।
त्यो ऊ रेडी गर, दुबाको माला त त्यो
उतापट्टि रेडी गरिसक्यो उनीहरूले।
ए अन्त जन्ती आइसक्यो गाइस, जन्ती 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 आयो, जन्ती आयो। सबजना रेडी हो, तयार हो पानी छाप्न भने? पानी छाप्ने को त?
पानी छ्याप्ने को त अनि?
ल बिल्ला भइहाल्यो।
छ्याप्छ अँ भने तिमीहरू।
आएकोसम्म पानी यति भएपछि पुग्छ होला न आएको पानी पानी लगेर हानिदिने हो अब। जन्ती आयो गाइस, जन्ती जन्ती आयो। अन्त त्यही हो क्यामेरा हो, क्यामेराम्यान आयो। ककलले मिल्ने जोडी आयो गाइस। ल पानी छाप्न, पानी छाप है। को पानी छाप्ने? केटाहरूले छाप्न, केटाहरूले यार पक्नु भएको छैन। केटाहरूले छाप ल, केटाहरूले छाप्नु न। पानी छाप्ने अब माकुरी यहाँ पुरै जग लुगाएर आयो, जग लुगाएर। हाम्रो बेहुला कहाँ गएछ? ओहो ओहो ल आयो। पानी हाल्यो, कति पानी हाल्यो त्यो? भिज्यो क्या हो सबैजना। ल बिचरा खतरा ल दामी दामी। बेहुलाले लुत्रै भिजायो, कुन चाहिँको काम हो यो? बिचरा। गाइस इन्ट्री हुँदैछ। ल यहाँ दाइले बोक्न लगाएको रे त्यहाँ है हाम्रो बेहुलालाई। खोइ पऱ्यो माम माम मार्ने पऱ्यो आयो ल। जन्ती भित्र आउँदैछ गाइस। ल यहाँभित्र आयो ल महादेवमा ल आयो ल। गाह्रो छ गाह्रो छ। आयो बेहुला आयो आयो ल। ए बिसाइदिन्न। कतै कुरो भयो यार। यहाँ चाहिँ सगुनहरू छ सबै है गाइस यो बिहेको लागि। यहाँ चाहिँ बेहुला आइसकेको छ। बेहुला एकदम हिरो भएर आएको छ यहाँ। आमा सन्धिहरू त हिरो भएर आएको छ त आमा, हामी पो त छप्री भएर आएको छ के हो। हेलो दर्शन, नमस्ते है सबैजनालाई, धेरै धेरै स्वागत छ। मेरो सास स्वर सुर रोकेर हाम्रो यहाँ बेहुलीलाई पनि भेट्नु पर्यो। बेहुला बाहिर आयो के हो यहाँ सबै यहाँ फुल पूजा लिएर होइन आमा निस्किसक्यो त्यहाँ। हेर न मैले झन् गर्ने भनेको बेहुली निस्क्यो बेहुली।
काला
मैले यहाँ आयो ल माला लगायो।
ल माला लगाइसक्यो। ल अब बेहुलाको टर्न। यहाँ जन्तीहरू सबैजना भिडभाड छ। कति छ जम्मा लायो लाएन। यार झागी यार यो अग्लो भुखाइ औँठी लाउने ठाउँै भएन। औँठी लाउने कार्यक्रम सुरु। है मुलाले स्प्रे किङ चाहिँ को रहेछ? औँठी लगाउँदा त गीत बजाउन हो सबैले। बुढाबुढी हाम्रा सिंहासनमा के हो अरे बिरादरन हुनु भन्छ नि। आएछ त्यहाँ आ पारेर हुने क्या हो। आज बिहेको सुरुवात छ। हेलो गरिदिनु, हेलो गरिदिनु है। मेरो घाँटी सुकेर तनाव भइरहेको छ है।
सो अलराइट गाइस, अहिले चाहिँ हामीले आफ्नै कल्चर ड्रेस यानि कि तामाङ ड्रेस लगाइसकेको छ। अनि अघि चाहिँ साडी लगाएको थियो, साडीमा कस्तो देख्यो थाहा भएन। अहिले चाहिँ मलाई पुरा कम्फर्टेबल भइरहेछ कि तामाङ ड्रेसमा चाहिँ हो। अन्त साडीमा चाहिँ अब कहिले लाउँदैन नि त, त्यही भएर कस्तो गाह्रो गाह्रो भएर जस्तो। ओके त्यही हो, अब बोक्छ लाग्छ, बोल्दैन म त, अब बोल्न नि पाउँदैन।
म बोल्दैन। जान्छ।
सबै ठिक छ भने
कस्तो भने बुझाइमा चाहिँ चेलीलाई आजै छुटकारा गरे भन्ने बुझ्दो रहेछ होइन, त्यो बुझ्दो रहेछ तेमाले। छैन। खोइ झागी झागी। अलि। रक्सी गाई सगुन सगुन हाम्रो तामाङको सगुन। या जागन क्यामेराम्यान। ल स्याबास।
राम्ररी बस्नु ल, राम्ररी बस्नु ल।
नराम्रो पो बस्छ रहेछ।
2 विक पछि अब जानु लाग्यो।
2-4 दिन पछि
ढिलो भएर
चाबी चाहिँ कहाँ राखिदिनु ल।
ढिलो पनि भइसक्यो। अब आजको भ्लग यहीँ इन हुन्छ होइन?
हो एकदमै।
आजको भ्लग चाहिँ हामी यहीँ इन गर्छौँ।
मैले
तर कल्चर ड्रेसमा कस्तो राम्रो देखेको नि
एकदम 200%।
खै
कस्तो लाग्यो गाइस सबैले लाइक गरिदिनु होला। मैले बनाएको
बोक्ने दाइहरू खै
बोक्ने
ल बोक्नु सक्ने होइन।
कस्तो सक्छ र अनि
अब यहाँ दाजुभाइले बोकेर बिदा गर्छ क्या, त्यही हो।
सक्दैन नि मैले है।
अनि इन गर्छु ल म गाडीमा पुगेर। ल बेहुलासँग फाइनली के भन्नु ल, अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो। के गर्नु, जानै पर्यो होइन च्याङ्बा? Are you happy?
एकदम।
Okay guys, अब चाहिँ हामी जानु लाग्यो। सो मेरो बिदा हुँदैछ।
ल म
उता पुगेर उयो डाँडामा पुगेर रुने। ल ल
मोबाइलले हान्नु, मोबाइलले।
चम्चा कस्तो चम्चा, आधा चम्चाले गर्छ यार। ल
चुस गरिदिनु न त्यो बट्टु पनि। बिचरा कति गाह्रो भइसक्यो। ल
होइन, यो कुर्तामा हातै च्याप्नु।
को अगाडि हो?
मम्मी हेर्नु कि के हेर्नु, के हेर्नु म त। लग्यो बेहुली लग्यो भन्नु मिल्दैन।
हामी त गयो। ल टाटा ल बाई बाई।
सानो ल
ल एकछिन यतापट्टि बसौँ न बरु, हामी चाहिँ उताबाट बिदा गर्न मिल्छ नि त।
खै मोबाइल देऊ त एकचोटि।
के हुँदैन अब त के।
गाइस हेरिहाल्नु भयो होला कस्तो तपाईँले इन्जोय लाग्यो होला। पहिले हालेको भिडियो थोरै क्लिप थियो, यो चाहिँ फुल भिडियो। र हाम्रो लेकाली मैच्याङ बिहा गरेर आफ्नो हस्बेन्ड घर जाँदा यति खुसीको साथ जानुभएछ। यस्तै सबैजना हाम्रो चेलीहरू यसरी जाँदा रमाइलो हुन्छ, रोएर घर परिवारलाई झन् तनाव दिएर जानुभन्दा यसरी खुसी भएर जानु सबैभन्दा बेस्ट हो जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? तपाईँलाई पनि यो भिडियो हेरेर हाम्रो कतिजनाले सिक्नु पनि भयो होला कसरी जानु पर्दछ भनेर। इन्जोयको साथ ह्याप्पी भएर जानुपर्छ आफ्नो हस्बेन्ड घर, एक दिन एक दिन त जानै पर्ने हो। त्यही भएर सबै तपाईँ जाँदा पनि यस्तै पाराले जानुहोस् हामी लेकाली मैच्याङ जस्तै। र आजदेखि मैले एउटा नयाँ गरिरहेको छु, भिभो गरिरहेको छु। तपाईँलाई आफ्नो युट्युब च्यानलको प्रमोसन गर्नु छ भने मलाई मिठो कमेन्ट गर्नुहोस्। जसले राम्रो कमेन्ट गर्नुहुन्छ उहाँलाई म आफ्नो के लकी ड्रबाट गरेर उहाँको भिडियोलाई म प्रमोसन गर्नेछु र तपाईँले मलाई कमेन्ट गर्नुभयो भने मात्रै गर्नेछु र जसले राम्रो गर्नुहुन्छ उसलाई म प्रमोसन गर्नेछु भन्दै तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने अगाडिको लेकाली मैच्याङको भिडियो हेरे जस्तै भिडियोलाई पनि सपोर्ट दिनुहोस्। यो भिडियो चाहिँ फुल त उहाँको के अरे बिहा भएदेखि लिएर लास्टसम्मको घर जाने सालसम्म भिडियो थियो। तपाईँले यसले भरिपूर्ण इन्जोय र मजा पनि आउने भयो भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।